चाहिँ आगो जति बाले पनि हुन्छ होला, अब त डर्दैन।
दुःख गर दुःख गर भोकै तिर्खै भर्खर अति
आगो लागेको पोहोर हो?
चैते धान रोप्ने बेलामा होइन हाम्रो।
पोहोर
ए चैतमा हो? चैतको त्यस्तो हुरीले पो रहेछ।
पनाती पनाती र पनातिनी छ दुईजना।
नाति, ए नाति खोइ?
नाति त एउटा तल पाडाबारीमा छ।
चोक छ नि माथि चोक हो, त्यही हो घर हाम्रो।
ए दुई तिनचोटि मरी पनि गएको पो त।
ए के बिराम भयो?
दबाई गर्दा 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 खालि दम्ब अब त म त बिजोग पो भएको थिएँ त नानी।
ए बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, एकजना समाजसेवी दाई मेरो साथमा हुनुहुन्छ। दर्शक भाइहरू नमस्ते, सेवारो। सर्वप्रथम त तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको यो घर महिना अगाडि यो सम्पन्न भएर जुन घर आगो लागेबाट नष्ट भएको थियो, यो घर बनाउनका लागि युकेमा रहनुहुने दाई जुन समाजसेवी व्यक्तित्व डिल सिंङ मेन्याङबो, उहाँको पहलमा यो घर निर्माण गर्न सफल भएको छौँ। र सो घर बनाउनको लागि उहाँले पहिलोचोटि धेरै सहयोग गर्नुभएको थियो। त्यही सहयोगको आधारमा हामीले बिस्तारै यो घर निर्माण गर्न सफल भएको छौँ। त्यसै गरी आज उहाँ नेपाल आउनुभएको हुँदाखेरि दाईलाई पनि मैले यहाँ लिएर आएको छु, जुन घर निर्माण गर्नका लागि उहाँले धेरै सहयोग पुर्याउनु भएको थियो र उहाँ आमा बुढी मान्छेसँग भेट्नको लागि उहाँलाई लिएर आएको छु। म दाईलाई स्वागत गर्छु। नमस्कार दाई, सेवा निर्माण गरेको थियौँ।
नमस्कार।
तपाईँलाई यो घर निर्माण अहिले तपाईँले देख्नुभयो, कस्तो लाग्यो? तपाईँले केही भनिदिनुहोस् न दाई।
हुन्छ किशोर भाइ, सर्वप्रथम त सम्पूर्ण यो सृजनशील खबर हेर्ने श्रोताहरूमा नमस्कार। धेरै त होइन, अब यस्तै कामहरू धेरै गरेँ मैले होइन, युकेमा पनि गरेँ, अब यहाँ आउँदा पनि गरेको छु। यही सृजनशील खबरमा मैले धेरै सहयोगहरू गरेकोमा यहाँबाट न्युजहरू धेरै प्रसारण भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो पनि अब यस्तो भयो, अब यहाँनिर यस्तो घटना घट्दाखेरि हामीले युकेमा यही सृजनशील खबर अनि हाम्रो एउटा डायमन्ड कार्की भाइको झापा न्युज च्यानलबाट चाहिँ हामीले देख्यौँ। अब आफ्नो गाउँठाउँमा अब यस्तो घटना घट्दाखेरि साह्रै दुःख लाग्यो। अनि हामी बेलायत युकेमा केही वर्ष यहाँको बासिन्दाहरू चाहिँ हामी युकेमा छौँ। यहीँ मासतिर अब हाम्रो श्रीप्रसाद बेगा लिम्बूजी हुनुहुन्छ, उहाँको परिवार हुनुहुन्छ, अब म छु होइन, अन्य पनि छन्। अनि यो दुःखद घडीमा चाहिँ मैले के सल्लाह गरेँ भने होइन, यस्तो यस्तो घटना त्यो ठाउँमा भएछ, अब हाम्रो गाउँ हो, पहिला ठाउँ हो होइन, अब के गर्ने भन्दाखेरि चाहिँ होइन, उहाँहरूलाई अब एउटा सानो घर बनाइदिउँ, बुढो मान्छे रहेछ, छोरा पनि यहाँनिर रहेछ, यस्तै कुराहरू भएकोले गर्दा उहाँहरूले आफ्नो मन खुल्ला गरेर चाहिँ उहाँहरूले केही सहयोगहरू दिएर मैले जस उहाँहरूलाई लु नि त तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूको संयोजकत्वमा चाहिँ गरिदिनु भनेर भनेपछि उहाँहरूलाई त्यो आर्थिक सहयोग हामीले पठाइदियौँ र यो घरको सुरुवात भयो। त्यसपछि सुरुवात भएपछि उहाँहरूले भिडियो हेरेर फेरि अन्य अब मनका धनीहरूले पनि सहयोगहरू गरेर रहेछन् होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो घर अहिले यस्तो देख्दाखेरि आमालाई मैले सोधेँ, उहाँ धेरै खुसी हुनुहुँदो रहेछ, छोरा पनि त्यहीँ बस्नु भएको छ, उहाँ पनि धेरै खुसी हुनुभएको रहेछ। अब उहाँहरू खुसी भयो भने हामी झन् खुसी भएको छौँ है। अहिले चाहिँ त्यति भने
हजुर, घर हजुरलाई पनि कस्तो लाग्यो त घर?
यो घर एकदम एक्सिलेन्ट छ, यो घर अहिले एक्सिलेन्ट छ होइन।
हजुर
मै पनि यस्तो घर बनाएर बस्ने मलाई रहर पो लाग्यो यो घर देख्दा त होइन।
हजुर हजुर
शीतल अब होइन, यस्तो राम्रो मेटेरियल फिनिसिङहरू पनि एकदम राम्रो, बिजुलीहरू पनि एकदम राम्रो गरेर लगाइदिएको रहेछ होइन।
हजुर
तर अब यहाँ बस्नुहुन्छ उहाँहरू, उहाँहरूलाई के कसो छ, तर उहाँहरू पनि अहिले कुरा सुन्दाखेरि एकदम खुसी भएको र यो घर देख्दाखेरि एक्सिलेन्ट।
हजुर हजुर तपाईँ जस्तै अन्य केही सहयोगी गर्ने दाताहरूलाई पनि केही तपाईँकोबाट के भनिदिनुहोस् न।
होइन, अब हामीले पनि सहयोग गऱ्यौँ, अन्यले पनि तपाईँहरूको च्यानलबाट होइन, जस्तै झापा न्युज अनि के अरे सृजनशील खबरबाट होइन, तपाईँहरूले यो प्रचार प्रसार गरेर उहाँहरूले एकदम मन खुसी, मैले हेरिरहेँ उहाँहरूको कसले भने म नाम त थाहा भएन, कसैले कुर्सीहरू ल्याएको देखेँ, कसैले टेबलहरू, कसैले खाटहरू ल्याएर, कसैले के के ल्याएर दिएको थिएँ मैले होइन।
हजुर
सर्वप्रथम तपाईँहरूको च्यानललाई पनि एकदम एकदम धन्यवाद, अनि र सम्पूर्ण सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यस्तो वृद्ध आमाको एउटा मनलाई खुसी बनाउनु नै यो एउटा हाम्रो धर्म पनि हो होइन, अनि यही नै हो धर्म भन्ने। र अन्य सहयोगले बनिएको यति राम्रो घर देख्दाखेरि एकदम म पनि प्रसन्न खुसी भएको छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो समाजसेवी व्यक्तित्व। उहाँले यस्ता पीडित दुखीहरूलाई धेरैजनालाई सहयोग गर्दै आउनुभएको सृजनशील खबरमा धेरैवटा भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। उहाँलाई सृजनशील खबर तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार सेवा दाइ।
Thank you.
ल बहिनीलाई पनि धन्यवाद।
चिन्नुहुन्छ छोराहरू नवराज?
ए
सुरुमा तपाईँ घर बनाउँदा नि बज्यू, सबैभन्दा धेरै घर बनाइदिनुपर्छ बुढी मान्छेलाई भनेर उहाँले धेरै पैसा सुरुमा दिनुभएको थियो, अनि मात्रै घर बनाउन सकियो क्या। उहाँ चिन्नुहुन्छ तपाईँ, यहाँ भनिदिनु त दाइ। हो।
के अरे हाम्रो बुवा पहिला सभापति थियो नि हौ, ऊ माथि।
ए
यहाँ माथि।
सभापति बुढोको छोरा म, अब नवराजको चाहिँ अब ज्वाइँ। तर म तपाईँहरूलाई चिन्छु, पहिला देखेको मैले, तपाईँलाई उहाँलाई पहिल्यै चिन्थेँ।
अनि
मैले मेरो बुढी अब नवराजकै बहिनी, नवराज अनि बेगा, अनि बेगाको छोरा बुहारी भएर चाहिँ हामीले पैसा अलिक धेरै उठाएर लु बनाइदेऊ भनेर हामीले पठाइदिएको थियौँ। त्यहाँदेखि पछि त अरूले पनि थाहा पायो, अनि अलिअलि अलिअलि दिएर अब जस घर बनियो होइन, जे भए पनि।
ए ल ल नानी, म त साह्रो साह्रो सुन्दिनँ।
जे भए पनि घर उभियो।
अब चाहिँ आगो जति बाले पनि हुन्छ होला, अब त डर्दैन अब।
अब त जति राम्रो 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 भयो जति त्यति अब के गर्नु, बिक्री गएको घर बनाइदियो, राम्रो भयो नानी।
ठिकै छ, ठिकै
तर अब खानापिनाको थियो के भयो त्यसै अब के गर्नु।
ठिक छ, ठिक छ।
अब तपाईँ बुढी मान्छे हुनु भएर उहाँ हाम्रो गाउँको दाई होइन, दाईले बनाइदिनु बज्यूको घर बुढी मान्छेको भनेर चाहिँ उहाँले नै भनेपछि मात्रै हामीले बनाएको। ए उहाँ थिएन भने यो घर बनिँदैन थियो।
ए म त अगाडि त चिनाजाना थियो कि, तर म त्यति याद छैन, म त्यति साह्रो। अनि
अब अहिले त त्यस्तो पानी सानी चुइँदैन नि आमा।
राम्रो भयो नानी, दुःख गर दुःख गर, भोकै तिर्खै कोही दिन कोही बेला होइन।
हो नि, हङ्से हङ्से दाइ,
हङ्सेले
अलि अलिअलि
हङ्से दाइले।
मेरो त जेठु हो।
पठाएको।
उसैले बनाइदियो।
ए अनि नानी ऊ अर्को कहाँ छ तिम्रो साथी?
अर्को माथि घरमै छ।
ऊ भई राम्रै छ।
उभै छ। राम्रै छ।
यति डायमन्ड भन्छ कि के पो भन्छ हौ, म त के के पो
डायमन्ड डायमन्ड
डायमन्ड डायमन्ड।
भन्थ्यो बिर्सेँ।
जोड काम गरे,
काम गर्ने अब यी नानीहरू उता
जोड गरे।
काम गर्ने, अरू हराउने यिनीहरू यताउति
एक वर्ष भयो क्या यो पोहोर यतिखेरै कतिखेर बनाएको पोहोर होइन, आगो लागेको पोहोर हो।
खोइ
भर्खर अति अहिले
अनि चैते धान रोप्ने बेलामा होइन हाम्रो।
पोहोर
ए चैतमा हो, चैतको त्यस्तो हुरीले पो रहेछ।
ए
अनि खुसी हुनुहुन्छ होइन?
साह्रो।
काम सुन्दैन,
खुसी हुनुहुन्छ?
खुसी त भएको छु। अब यहाँभन्दा कति भएन भन्नु त भएन, राम्रो भयो। अनि
अहिले चाहिँ को को बस्नुहुन्छ यहाँ? छोरा,
यहाँ यो छोरा हो, त्यहाँदेखि पनाती पनाती र पनातिनी छ दुईजना।
नाति, अनि छोरा खोइ? ए नाति खोइ?
नाति त एउटा तल पाडाबारीमा छ छुटिएर, अनि जेठा नाति चाहिँ त्यो कहाँ काम भेट्यो त्यहाँ त्यहाँ काम गरिहिँड्छ।
ए ए जे भए पनि उसले पेट पाल्दैछ।
जिउ फाला गर्छ, खान्छ, यताउति गर्छ, के गर्नु।
ठिक छ। अनि दुःख बिमार हुँदा त आउँछ होला नि यसो हेर्नु।
केही काम छ छैन,
नाति आउँछ, कति बाबु बिमार हुँदा आएको थियो,
नातिहरू? ए
त्यो कान्छा मात्रै आयो।
कहिले कहिले आउँछ, यसो हेरिराख्छ।
ए
उसले पनि त चरी खानु पर्यो नि त, के गर्नु, घरमा काम सक्यो सक्यो भन्दा पनि छ, तर के अब ठुलो काम सकिगयो ल।
ल ल ल।
अब पहिला त यहाँ थियो, यहाँ पानी चुहिएर है
ए
आज
यति हल हल यो दाइ भात नखाइ बसिरहेको थियो पानी चुहिएर, त्यस्तो बिजोग थियो।
सुखमा बसिरहेको थियो यहाँ
अनि अब फेरि त्यही माया लागेर, आमैको माया लागेर अनि
अनि के नानी
आज चाहिँ तपाईँको घर हेर्नु पनि आएको म होइन, अनि उहाँ दाईलाई पनि लिएर आएको तपाईँसँग चिनाउनु। अब त चिन्नुहुन्छ देख्नु भने हामीभन्दा तपाईँ दिमाग कस्तो क्लियर छ क्या।
ए अन्त उहाँ दाइ नानीहरू दाजुभाइ कि है छिमेकी राई नै
गाउँको छिमेकी दाई।
मेरो घर चाहिँ यहाँ 2 नम्बरमा क्या पहिला।
अगाडि।
पहिला यहाँ मासतिर।
ए यहाँ हुँदा त यहाँ
म म्याङ्बो हो, लिम्बू म्याङ्बो, मेन्याङ्बो क्या।
ए म्याङ
मेन्याङबो यहाँ माथि थुप्रै छ नि त मेन्याङबोहरू।
अँ अँ छ। ए
पहिला मेरो बाउलाई चाहिँ सभापति बुढो भन्थ्यो।
ए नानीको बाबु म्याङ्बु, सबै नानी म्याङ्बु हो थियो नि यहाँ माथि।
मेरै बुवाहरू त्यो माथि चोकमा, चोक छ नि माथि चोक, हो त्यही हो घर हाम्रो।
अँ ए त्यो त सबै मलाई पनि थाहा छ।
थाहा छ। अनि सोमबारे बजार जाँदा त्यही बाटो होइन?
एकदम जिलजिले बजार गइबसेको नि त अगाडि। ए ल
तपाईँलाई भेट्न आएको, बिरामी हुनुभएको रहेछ आमा, अनि खुसीलाई के कस्तो गर्दै हुनुहुन्छ भनेर अनि दाइलाई पनि भेट्नु लिएर आएको।
राम्रै छु नि, म चाहिँ बिमार भएको छुइनँ, म यतिकै टाङटाङ टुङटुङ गर्छु। अब के गर्नु, बुहारी अलिक भर्खर भर्खरको छ त्यो नातिनी बुहारी, त्यति भ्याउ पाउँदैन। अब यसो उसो अराउनु पर्यो। अति छोरा साह्रो भयो, दुई तिनचोटि मरी पनि गएको पो त।
ए के बिरामी भयो?
दबाई गर्दा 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 खालि दम बढ्नु, सास पर्नु, यहाँ छात पेट दुख्नु, अनि दुई तिनचोटि उहाँ गर्दा गर्दा दबाई दिँदा दिँदा अलिक जाति हुँदैछ।
ए
नभए त म त बिजोग पो भएको थिएँ त नानी। अब के गर्नु के गर्नु, दसैँ पनि आइपुग्यो भन, सुर्ता लाग्यो, को छ र आफै।
अब दसैँको लागि के के किन्नुभयो?
है।
दसैँको लागि किन्नुभयो मासु सासु?
ए दसैँको लागि त वरपर छिमेकीहरूले दिइहाल्छ नि, दिन्छ, के गर्नु। अनि नानी के
भेट भयो आमालाई पनि, अनि दाइलाई पनि जाउँ भनेर लिएर आएको। यसो हेर्नु, दाइले पहिला अब धेरै यहाँ तपाईँको लागि।
नानीको नातिको चाहिँ घर कहाँ नजिकै पो छ होला कहाँ?
मेरो हाम्रो सँगै माथि,
सँगै? ए
सँगै हो।
सँगसँगै।